कोही कोही मान्छे भन्थ्यो रन्डीवीर भन्थ्यो, मरो भनेर क्रिया गर, क्रिया गरेपछि अब त सकियो भनेछ अरे। छेत्री बाहुनको म काट्ने राई मेरो क्रिया गरिसक्यो, अब जाठाले बाँदरको पुच्छर पक्रिन्छु भनेछ अरे।
दाजुलाई मारिसकेपछि भाउजू।
दर्शकवृन्द नमस्कार। आज हामी एउटा यस्तो भिडियो लिएर आएका छौँ जुन सुन्दा अचम्म लाग्ला तर वास्तविक इतिहास बोकेको निकै नै रोचक किसिमको पनि रहेको छ। खोटाङ जिल्लाको साकेला गाउँपालिकामा रहेको एउटा यस्तो डरलाग्दो भिर जसलाई मान्छेहरूले रन्डी भिर भनेर चिन्ने गर्दछन्। यो भिरमा कुनै समय आफ्नै भाइहरूले दाजुको हत्या गरी भाउजूलाई आफ्नो बनाउने प्रयास गरेको इतिहास बुझ्न सकिन्छ। आज हामी यही रन्डी भिरको रोचक इतिहास तपाईहरूमाझ प्रस्तुत गर्न जाँदैछौँ। यो ठाउँलाई रन्डी भिर किन भनियो अनि यसको वास्तविक इतिहास चाहिँ के हो त? आज हामी स्थानीयहरूसँगै प्रत्यक्ष दृश्यहरू हेर्दै त्यसबारेमा पनि छर्लङ्ग बनाउने प्रयास गर्नेछौँ। आजको भिडियो केही छोटो छ तर सधैँभन्दा फरक र हाम्रो इतिहासलाई समेट्ने प्रयास गरिएको रोचक पनि रहेको छ। त्यसैले पनि भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै सेयर गरी लाइक पनि गरिदिनु होला। दर्शकवृन्द यहाँहरू सम्पूर्णमा नमस्कार। हामी यति बेला पूर्वी नेपालको खोटाङ जिल्लाको साकेला गाउँपालिका वार्ड नम्बर 3 अन्तर्गत पर्ने यो बोपुङ भन्ने गाउँमा रहेका छौँ। आज हामी तपाईहरूमाझ एउटा यस्तो भिडियो प्रस्तुत गर्दैछौँ जुन चाहिँ निकै महत्त्वपूर्ण इतिहासलाई समेटिएको रोचक र जानकारीमूलक पनि रहेको छ। यो बोपुङ गाउँको नजिकै घना जङ्गलको बीचमा एउटा अचम्मको पहाड छ जसलाई स्थानीयहरूले रन्डी भिर पनि भन्ने गर्दा रहेछन् र कतिले रन्दी भिर पनि भन्ने गर्दा रहेछन्। जुन रन्दी भिरको चाहिँ एउटा रोचक इतिहास, रोचक कथा पनि रहेको रहेछ जुन चाहिँ वास्तविक पनि रहेको रहेछ। र आज हामीले अचानक यो कुरा सुनेपछि यही ठाउँको दृश्यहरू समेटेर यसको रोचक इतिहास समेटेर तपाईहरूमाझ भिडियो प्रस्तुत गर्ने जमर्को गर्दैछौँ। भिडियो केही छोटो हुन्छ होला तर एकदमै रोचक र जानकारीमूलक पनि हुनेछ र यहाँको कथा, यहाँको इतिहास वास्तवमै रोचक पनि रहेको रहेछ। अब के रहेछ त भन्ने विषयमा चाहिँ यहाँका स्थानीयहरूसँगै हामी त्यहीँ गएर प्रत्यक्ष दृश्यसहित तपाईहरूमाझ प्रस्तुत गर्ने प्रयास गर्दैछौँ। त्योभन्दा अगाडि हामी बोपुङ गाउँका स्थानीयहरूसँग केही बेर कुराकानीहरू गर्दैछौँ, त्यसपछि हामी त्यतैतर्फ जानेछौँ। र यहाँ बाजे हुनुहुन्छ, बाजेसँग परिचय पनि गरौँ। हजुरलाई नमस्कार छ।
नमस्कार, मेरो नाम दिगबहादुर राई हो।
हजुरको नाम भनिदिनुहोस् न।
साबिकको वडा खिदिमा गाविस वडा नम्बर 7 हो।
ऊ आयो ठ्याक्क।
हजुर हजुर।
अहिले वडा नम्बर 3 पर्छ। साकेला गाउँपालिका खिदिमा वडा नम्बर
ए बोजू पनि यतै आउनु। हजुर,
म फेरि मेरो भतिजो छोरो
3 पर्छ।
छोरो हो, जे भए पनि आउनु न तपाईँ पनि।
अनि यहाँ भन्नुहुन्छ भने पहिला यी हामी जोरुङछा राई 5 घर थियौँ, 5
हजुर। ए हजुर।
पाँच बाहिर बढ्दै गयौँ।
घर थियौँ। अनि वाबछा 2 घर थियो, अहिले पनि 2 घर छ वाबछा। अनि अचर्जाहरू निकै घर थियो।
अचार्जा पनि थियो, म पनि अचार्जै हो फेरि।
अचार्जा थियो, हजुर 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 सोधेको।
ए बजार थियो त यहाँ बोपुङमा नानी
ए हजुर।
अचार्जाहरू 4 घर थियो, बङ्गालहरू थियो 7 घर,
ए
चम्बगाई थियो 2 घर, अनि त्यहाँदेखि कामी थियो 12 घर।
ए हजुर। ए अहिले चाहिँ बसाइ सर्यो
सबैभन्दा सङ्ख्या धेरै त कामीको सबै बसेको छ। अहिले अचार्जा थियो छेत्री बाहुन भन्ने हाम्रोमा
सबै गइस।
छैन, छोडेर गयो सबै।
दुमो छैन, छोडेर गएको सबै तराई।
ए हजुर।
अनि अहिले राई, तामाङ, नेवार अनि कामी 4-5 घर यति छौँ।
अनि कति अहिले टोटल घर कति हुनुहुन्छ?
अहिले हामी 47 घर छौँ।
47 घर हुनुहुन्छ।
हजुर,
अनि खेतीपाती गर्नुहुन्छ?
खेतीपाती नगरी के गर्नु?
खेतीपातीमा के के धान खेती पनि हुन्छ?
धान खेती हाम्रोमा हुनु छोड्यो, यो कालो धान रोप्थ्यौँ,
धान खेती पानी आउँदैन बाबु, धान खेती हुँदैन, पाका खेती खालि
ए
अहिले 29 नगद 29 भयो,
ए हुन्छ। बोपुङ गाउँको बारेमा जानकारी लियौँ हामीले।
29 र अलैँची।
हजुर, बुवासँग कति वर्ष पुग्नुभयो अरे तपाईँ?
हजुर, म 12 सालले गर्नु न
12 सालै हुनुहुन्छ भनेपछि 70 82 अहिले साल 70 वर्षको बुवा हुनुहुन्छ।
70।
र उहाँसँग अब हामी जान लागेको चाहिँ महावीर, एकदमै रोचक, जसलाई रन्दी भिर पनि भनिन्छ।
महावीर
तर उहाँको बढियामा म है फेरि
भन्छ,
ए उहाँ तपाईँ चाहिँ बढेमा?
सबैभन्दाको बुढी मान्छे म हो।
ल हो, त्यस्तो भएको।
इटहरी भन्यो भने इटेरी भन्छन्, हौ त्यस्तै हो, हौ त्यस्तै त्यो।
ल अब त्यो रोचक कथा र त्यहाँको दृश्य हेर्न हामी बाजेसँगै जाँदैछौँ है त।
बोपुङ गाउँको बारेमा पनि महत्त्वपूर्ण जानकारीहरू लिएर अब हामी अगाडि बढ्दैछौँ। हामीलाई साथ दिन यहाँको स्थानीयवासी बुवाहरू पनि दाजुहरू पनि जाँदै हुनुहुन्छ र अब हामी रन्दी भिरतर्फ नै अगाडि बढ्दैछौँ। जुन ऐतिहासिक स्थल, यसको अब इतिहास निकै रोचक छ, यसबारेमा हामी जानकारी दिने नै छौँ। र यो चाहिँ साकेला गाउँपालिकामा पर्दछ, अगाडि पनि मैले जानकारी गराइसकेँ। र यो एकदमै लुकेर रहेको तर एकदमै महत्त्वपूर्ण ऐतिहासिक क्षेत्र हो। आजसम्म प्राय कसैले यो कहानी, यो कथा र यसको वास्तविकता सुन्नुभएको थिएन यहाँको स्थानीय बाहेकले। आज तपाईँहरूलाई हामी एउटा यस्तो राज खोल्दैछौँ जुन तपाईँले दृश्य देखेर यसको स्टोरी सुनेपछि चकित नै पर्नुहुनेछ र हामी अगाडि बढिरहेका छौँ। यो चाहिँ साकेला गाउँपालिका वार्ड नम्बर 3 बोपुङ भन्ने क्षेत्र,
पहिला साबिकको साथ टोल साथ पहिलाको
साबिकको चाहिँ 7 टोल। र अब हामी प्रवेश गर्दैछौँ यो अचम्मको रोचक कहानी भएको ठाउँतर्फ।
अहिले फेरि 3 परो।
यस्तो अचम्म छ, हेर्नुहोस् है, तपाईँहरूलाई अब म दृश्यमै देखाउँछु। अहिले हामी यो चुच्चे ढुङ्गा भन्ने ठाउँमा आयौँ। यसको पनि एउटा छुट्टै कथा छ। यस विषयमा स्थानीय यहाँ काका बाजे हुनुहुन्छ, म जानकारी लिन्छु। एकदमै अद्भुत छ। र यसपछि हामी रोचक रन्डी भिरको पनि तपाईँहरूलाई जानकारी गराउनेछौँ। हामी अहिले चाहिँ यो चुच्ची भिरमा आइसकेका छौँ र यहाँबाट तल हेर्न सकिँदैन, लगभग यस्तो डेन्जर छ होइन। हामी ड्रोन सट मार्फत यहाँको दृश्य तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। अनि त्यसपछि हामी तपाईँहरूलाई यो चुच्ची भिरको रोचक यहाँको एउटा रहस्य तपाईँहरूलाई यहाँका स्थानीयहरूबाट जानकारी गराउनेछौँ। त्यसपछि हामी रन्दी भिर, जुन रन्दी भिर भनिन्छ र कतिले चाहिँ यसलाई नकारात्मक रूपमा रन्डी भिर पनि भनेको स्थानीयहरूबाट बुझ्यो र यसको वास्तविकता के हो त, निकै रोचक पनि रहेको छ, त्यो पनि हामी तपाईँहरूलाई दृश्यसहित जानकारी गराउनेछौँ।
यो 90 सालमा अब यहाँदेखि परसम्म तार थियो अरे, यहाँ सानो यस्तो ढुङ्गा चुला ढुङ्गा जस्तो थियो अरे, अनि चुचे ढुङ्गा भन्छ अरे। 90 सालको भुइँचालोमा यहाँ मान्छे नै यहाँ बाटो थियो अरे, अल्पेको मरे।
मान्छे मरे
मरेको अरे थाहा नपाइकन यहाँ कहानीहरू 90 सालको भुइँचालोमा।
ए 90 सालको भुइँचालोमा। यो भिर त अनि यहाँबाट त अहिले पनि त लड्यो भने त मरिन्छ नि।
अब म यहाँदेखि कहिले काहीँ कुकुरहरू बिमारी छ भने घिसेर तल जाँदाखेरि सासै हुँदैन, भ्याट गरेको पनि सुनिँदैन,
हजुर। ए कुकुर तल गयो भने पनि यो कुकुरै मरेको पनि थाहा नै हुँदैन।
के को भ्याट गरेको पनि सुनिँदैन।
ए त्यस्तो छ।
अनि यहाँदेखि ढुङ्गा हान्नु भने अनि 3-4 मिनट लाग्छ तल झर्नु।
आमामा है, यहाँ त त्यसो त उभिन त डेन्जर रहेछ त।
डेन्जर डेन्जर।
अनि यो गाउँलाई चाहिँ के गाउँ भन्छ नि, एकदम राम्रो रहेछ, माथिन।
यो माथिन आले
ए यो त एउटा भ्यू पोइन्ट पनि रहेछ नि होइन, सुन्दर हेर्नको लागि
यो 3 टोल छ।
हजुर हजुर, अहिले जङ्गल भएर पो त।
एकदम राम्रो रहेछ। ल अब एकछिन हामी यो भिर हेरौँ, त्यसपछि हामी मेन हाम्रो अब रन्डी भिर भएको ठाउँ पनि हामी हेर्नेछौँ र यसको रोचक स्टोरी रन्डी, तर यहाँको मान्छेहरूले चाहिँ रन्डी भनिदिँदो रहेछ होइन।
तर रन्डी होइन, रन्डी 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 होइन होइन, फाल्टो मान्छेलाई रन्डी भन्दछ नि, बाहिरकोले खास रन्डी हो, रन्डी छ छ छ।
ए बाहिरकोले चाहिँ यसको कथा त रोचक रहेछ नि त। अब यसपछि हामी यो पनि बुझ्नेछौँ। ल रन्दी भिर चाहिँ यहाँबाट अगाडि देखिरहेको छ, यो पारिपट्टि देखिएको जुन जङ्गलमा, जसलाई चाहिँ महभिर पनि भनिँदो रहेछ पहिला। र पहिला यहाँका पुर्खाहरूले मह काट्ने गर्दथे र मह काट्ने क्रममै भाइले दाजुको हत्या गर्न चाहेको कुरा यहाँबाट बुझ्न सकिन्छ। अब हामी यो दृश्य अवलोकनका साथै यस विषयमा यहाँका स्थानीयहरूबाट एकदमै रोचक जानकारीहरू लिँदैछौँ। ल बाजे, त्यो पर देखिरहेको भिरलाई चाहिँ रन्दी भिर भनिँदो रहेछ होइन।
हजुर, पहिला महावीर भन्थ्यो अनि पछि रन्डी।
यसको त कथा त निकै रोचक रहेछ नि त, के हो भनिदिनु न यसबारेमा, यो कसरी भयो?
पुर्खाले भनेको,
भनिदिनु त के भएर कसरी भयो?
कोही कोही मान्छे भन्थ्यो रन्डीवीर भन्थ्यो।
हजुर।
ए रन्डीवीर त नभन है, यहाँ त उहिलेको पुर्खा वा बच्चाहरू अल्पेको र रन्डी र अनि मरेपछि मऱ्यो भनेर क्रिया गर, क्रिया गरेपछि पछि ढेँडोले उतार्यो, उतारेपछि घर पुग्यो, घर पुगेपछि नरन गरेर रन्डी पारेर आएको, रन्डी नभन भनेर हाम्रो बाजेहरू पनि कथा गर्थ्यो है।
होइन भनेको कसरी चाहिँ यो भयो त? पहिले भिरमौरीको मह काट्ने यसको कथा छुट्टै रोचक रहेछ नि त, त्यो भनिदिनु त।
त्यो भिरमौरीको कथा आएर यो छेत्री बाहुन र वा बसै भन्थ्यो।
हजुर।
अनि यिनीहरू मह काट्ने बेलामा चाहिँ त्यही छाडा मुछाड हुने अरे। पऱ्याङ चाहिँ छेत्री बाहुनको मह काट्ने राई। अनि त्यो मह काट्न जाँदाखेरि त्यस दिन चाहिँ खोइ दाजुभाइको के डिस्केस परेको राम्रो थिएन अरे।
हजुर।
दाजु मह काट्ने, भाइहरू तल मह थाप्ने, ए दाजु सकियो दाजु भन्छ अरे। मह चाहिँ थुप्रै झरेको अरे। सकिन आँटे सकिन, पख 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 भन्यो अरे। अनि थोर थोरै थोर थोरै झर्न सकिन लाग्यो, ए सकिन लाग्यो, ए सकिन लाग्यो, अब त सकियो भनेछ अरे। राम्रो राम्रो लुकालो, सकिन लाग्यो भनेछ अरे।
दाजुले चाहिँ लुकाएको मह माथि माथि।
दाजुलाई अब अपराध चिताउँछ भने सँगै रहेछ क्या भाइहरूले।
ए अँ।
अनि भाइहरूले चाहिँ चट्टै त्यो परेङ काटिदिइहालेछ अरे।
हजुर।
अनि काटेपछि अब दाजु त्यहीँ ओढारमा अल्पे नै भन्नु पऱ्यो नि त, अल्पे नै भन्नु पऱ्यो।
अँ।
अनि म जति राईहरू लग्यो अरे, पऱ्याङ दिएछ यहाँ तलको गम्बे कटुवालको खाललाई त्यो पऱ्याङ। अनि पऱ्याङ अनि हामीले थाहा पाउँदाखेरि यो 25-26 सालमा त्यति बेला समयमा 8 हजार बेचेको। ओ यो कतिले
गम्बेले।
गम्बे
अनि त्यो दाजु चाहिँ अल्पिएपछि पछि कसरी भेट भयो, कसरी त्यो रन्दी भनेर नामाकरण भयो?
त्यहाँ अल्पिनेको कारण चाहिँ अझै छ त्यो ढुङ्गाको सिरानमा यस्तै टार छ, टारको त यस्तै डिलमा एउटा ढ्याङ्ग्रे सल्लाह भन्छौँ, त्यो ढ्याङ्ग्रे सल्लाहको सानो बिरुवा यस्तो उता फिजिएको छ, त्यहाँ एक्लै ढेँडो आएर बसेछ अरे, पुछार उता झुन्डिएछ अरे।
हजुर। हजुर।
अब म यसै मरेको उसै मरेको, त्यसै लडिजानु पनि अब डर लाग्छ, मेरो क्रिया गरिसक्यो, अब जाठालाई बाँदरको पुछार पक्रिन्छु भनेछ अरे। यसरी ट्याप्प पर्दा फुट्ट डिलमाथि झिकेछ अरे। अनि बाँदर घाङ घाङ गर्दै तर्सेर भिरतिर गइगयो। अनि त्यो बुढो मान्छे चाहिँ अब के गरौँ भनेर अनि बिस्तारो अब 6 महिना 16 महिना कतिमा आएर भूतै उम्रिसकेको थियो अरे। सबै केस जति यो लुगा जति त्यही महमै गुटमुट्याउँदै खाइसकेको अरे। अनि त्यहाँदेखि बिस्तारो गएछ अरे आफ्नो घर छेउमा, बुढी पान लिन आएछ अरे, त्यो पनि त्यहीँ बसिरहेको। अनि तर्स्यो अरे, म को हो भनेछ अरे त्यो बुढोले, बोलेन अरे, म को हो भनेछ अरे। भरे हेऱ्यो ढेँडो। अनि त्यतिकै पान नलिकन अरू मान्छे लिएर आएछ अरे। लिएर आएपछि अनि लुकेर त्यो रणदीप लुक्यो, लुक्यो सकेपछि अनि कता गयो त, कता गयो त, यतै हुनुपर्ने यतै हुनुपर्ने भनेर अब भाइहरू मरिहालेको अरे। अनि भतिजहरू आयो अरे। अनि आएपछि म फलाना हुँ, तिम्रो कसको छोरा भन, फलानाको। ओ तिम्रो आपाले तिम्रो बाबैले मलाई यसो यसो गरेको र म तमहरूले किरिया पनि खाइसक्यौ, तर म जागेर आएको, अब मलाई अब गोप्य कोठामा लगेर मलाई नरन गर्नुपर्छ, तर मेरो नाम चाहिँ रन्दिपा राख्नु है भनेर यहाँ हजुरले पनि अघि भन्नुभयो टाढोमाथि हुन्छ भनेर पुर्खाले भनेको कुरो भयो।
दाइ हजुरले पनि यसबारेमा जानकारी अलिकति गराइदिनु न, मेन कुरा चाहिँ अझै महत्त्वपूर्ण कुरा। ल हजुरको परिचय पनि भनिदिनुहोस्।
म राजेन्द्र चामलिङ दिबु।
हजुर।
वास्तवमा यो चाहिँ हाम्रो पुर्खाहरूको ऐतिहासिक भनाइले चाहिँ के छ भनेदेखि दिबुछारको पुर्खा जेठा
अहिले पो झार पसलमा तल टिप्दै भिर त धेरै तलको छ
हजुर।
रैदिपा भन्ने जेठा कान्छा रिगाउँ र अहिले हाल हामी कान्छा रिगाउँको सन्तानहरू हौँ।
त।
हजुर।
र यो भिरको बारेमा चाहिँ त्यति बेला भिरमौरी काट्ने क्रममा रैदिपा जेठालाई चाहिँ माइला र साइलाले अब आफ्नो भाउजू
अझै मकारे खारै छ त्यो झार पलायो
हजुर।
चाहिँ राम्रो लागेर चाहिँ दाजुलाई मारिसकेपछि भाउजूलाई अब आफूले पाउने आशाले चाहिँ उहाँहरूले त्यो भिरमै भिरमौरी काट्ने क्रममा चाहिँ अब भिरमौरी
आफूलाई पाउने हात भाउजू।
त्यहाँ माथि बाटोमा आउँदा
काट्न पसेको जुन एउटा पऱ्याङ भन्ने डोरी लाएर पसिन्थ्यो, त्यो भिरमौरीभित्रको काटिसकेपछि उसले चाहिँ त्यो भाइहरूले माइला र साइलाले चाहिँ डोरी काटिदिएर डोरी काटिसकेपछि दाजु त्यहीँभित्रै अडिए भिरमै।
त्यो बाटो टाढोमा पसेर रुखको बोट जान्छ, यो उता पल्लोपट्टि पल्टिने पौगेर कराएको कराएको झारेदेखि कराएको
र दाजुले यो यसो भाइहरूले गर्छ भन्ने कुरो थाहा पाएर चाहिँ उसले चाहिँ केही महहरू, आधी महहरू चाहिँ त्यही भिरमै राखेको र त्यो भिरमा त्यो मह खाँदा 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 अब 2-4 महिना त्यही भिरमा अडिएर बसे।
भाइहरू चाहिँ मरो भनेर छोडेर गए।
भाइहरू मरो भनेर त्यहाँबाट छोडेर घर गए। अनि उसले चाहिँ 2-4 महिना त्यहीँ बसेर चाहिँ त्यो मह खाँदै आफ्नो कपडा पनि त्यही मह मुछ्दै खाँदै खाँदै गर्दाखेरि त्यहीँ मर्ने अवस्था भइसकेपछि त्यहाँ एउटा रुख रहेछ, त्यो रुख ढ्याङ्ग्रे सल्लाहको रुख, त्यो रुख तेर्सो परेको हुनाले त्यही रुखमा एउटा चाहिँ यो सेतो ढेँडो बाँदर आएर बसिसकेपछि त्यही बाँदरको पुच्छर समातेर चाहिँ उहाँ चाहिँ त्यहाँबाट पाखा बाहिर भिरबाट चाहिँ बाहिर आउनुभयो भन्ने कहानी कथा छ हाम्रो दिबुछा वंशभित्र।
ढ्याङ्ग्रे सल्लाह
अब त्यसरी चाहिँ उहाँ त्यहाँबाट निस्किसकेपछि अब धेरै मुर्छा परेको हुनाले चाहिँ उहाँ लामो समय धेरै वर्ष धेरै महिनासम्म चाहिँ खाना नखाएको हुनाले उहाँ थला पर्नुभयो। त्यसपछि अब घर जाने क्रममा चाहिँ उहाँ त्यहाँबाट चाहिँ बिस्तारै बिस्तारै घरमा पुग्नुभयो। घरमा जाँदाखेरि अब एक्कासी घरमा जाँदाखेरि फेरि अरू भाइहरूले फेरि पनि अब दाइ आएछ भनेर फेरि मार्न सक्छ भनेर उहाँले चाहिँ आफ्नो पानी खाने पँधेरा धाराको सिरानमा अलैँचीको बुट्टामा गएर चाहिँ लुकेर आफ्नो श्रीमती आउँदाखेरि चाहिँ त्यही अलैँचीको बुट्टाबाट चाहिँ पानी धमिलाइदिने।
पहिरोले भुइँचालोमा 90 सालको भुइँचालोमा गएको अरे।
त्यो धमिलो पानी चाहिँ अनि त्यहाँदेखि आइसकेपछि उहाँको श्रीमती के छ यसरी चाहिँ पानी धमिलाउने, एकचोटि दुईचोटि होइन दुई चारचोटि नै धमिलाइसकेपछि आएर हेर्दाखेरि रैदिपा जेठा आफ्नो श्रीमान देखिसकेपछि उहाँले चाहिँ होइन के भयो यसरी चाहिँ भाइहरूले चाहिँ यसो भनेको हुनाले चाहिँ तपाईँ त भिरबाट लडेर मरेको भनेर चाहिँ अब हामीले त्यो काज क्रिया गर्ने गरी पनि सक्यौँ, अब वर्ष दिने अब गर्न बाँकीहरू छ भनिसकेपछि यो कुरा म पछि सबै भन्छु भनेर चाहिँ अब मलाई जसरी हुन्छ बिस्तारो घरमा लैजाऊ भनेर चाहिँ भनेपछि उनी पानी लिएर घर पुगिन्।
यो चाहिँ 45 सालको भुइँचालोमा यति टुटेको, माथि घाम छिर्क्यो
घर पुगेर फेरि थुङ्से लिएर चाहिँ ढोकामा त देख्ने भए ठुङ्से लिएर ठुङ्सेबाट चाहिँ उनलाई चाहिँ बोकेर घरको टाँडमा राखेर चाहिँ वर्ष दिने गर्ने बेलामा चाहिँ उहाँलाई घर छाउने क्रममा लाएर चाहिँ घर चोख्याउनुपर्छ भनेर उहाँले चाहिँ अब त्यही दिन चाहिँ पारेर चाहिँ अब रक्सीहरू बढी खुवाएर भाइहरूलाई चाहिँ मताएर चाहिँ घर छाउन घरको धुरीमा माथि पसाएर चाहिँ त्यति बेलै जेठाले चाहिँ अब भाइहरूलाई मलाई यसो गरेकै हो आखिरी मार्न चिताएको भनेर दुई भाइ जेठाले माइला र साइलालाई त्यहीँ मारिदिए र कान्छा भाइ र कान्छी बहिनी चाहिँ अब 6-7 वर्षको मसिना केटाकेटी भएको हुनाले उनीहरूलाई चाहिँ मार्न हुँदैन भनेर चाहिँ त्यहीँ अब भाउजूले चाहिँ माया लागेर चाहिँ पानी खाने त्यति बेलाको चिन्डो वाबु चाहिँ दुलो तलबाट छाड पारिदिएर यो पानी भरिन्जेलसम्म जब भरिन्छ त्यसपछि मात्रै घर आउनु भनेर चाहिँ भनेको हुनाले अब उनीहरू चाहिँ त्यही धारामा बसिराखे। त्यो तल मुनि एउटा चिन्डोको दुलो छ भनेर बच्चा केटाकेटीलाई थाहा भएन र त्यसपछि अब त्यो माइला र साइलालाई चाहिँ रैदिपाले त्यहीँ मारेर चाहिँ उनीहरू चाहिँ मातिम जुन गाउँबाट अहिले जुन साकेला थान भएको ठाउँ हो पुर्खाको थाकथलो, त्यहाँबाट चाहिँ उहाँहरू चाहिँ उँभो खोलातिर सोलुतिर लागेर चाहिँ अहिले उहाँहरूको वंशहरू सोलुमा छ। र हामी कान्छाको हाँगा रिहाउको सन्तानहरू चाहिँ यहाँबाट दिप्रुङको चुइचुमा याम्खा लिलीमा हुँदै अहिले विभिन्न ठाउँमा छरिएर बसेका छौँ। हामी रिहाउको हामी
तपाईँहरू चामलिङको दिबुछा पाछा चाहिँ त्यसरी भनौँ न त्यसरी तपाईँहरूको बस्ती बसेको भनेपछि यहाँ चाहिँ हजुर तपाईँहरूको पुर्खा चाहिँ यहाँको
बस्ती बसेको चामलिङ राई दिबुछा रैदिपा रैदिपा रैदिपा।
रन्दिपा रैदिपा, तर यसलाई यो भिरलाई चाहिँ अनि मान्छेले अपभ्रंश बनाएर किन रन्डी भिर भनेर पनि
अब यो
होइन
भनेको सुनियो नि।
भाषाहरूमा मान्छेहरूले
बच्चाले त हामी त रन्दी नै भन्छु, रन्दी
हजुर ए
शब्दको उसलाई गर्दाखेरि चाहिँ विभिन्न ढङ्गले चाहिँ अपभ्रंशको कारणले गर्दाखेरि रन्डी भिर भन्न पनि पुगे
हामी त रन्दी भिरै हो, अरूले त रन्डी भिर भन्छ।
तर यो कुरा पनि आजबाट बुझ्नु जरुरी छ यो भिडियो हेरेर।
हो।
रन्डी भिर होइन, यहाँका
रैदिपा
रन्दी रन्दी
स्थानीयहरूले कतिले रन्डी भिर भनेको सुन्यो, तर वास्तविकता चाहिँ रन्दिपाले चाहिँ यहाँ मह काटेको यो महभिरमा भएको कारणले
रैदिपा भएको हुनाले चाहिँ
रन्दी
रन्दी भिर भनिन्छ।
रन्डी।
रन्दी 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 पा होइन होइन,
र यहाँ बाजेले पनि भनिसक्नुभयो रन्दिपा नै भन्नुहुन्छ, रन्दी भन्नुहुन्छ होइन, रन्डी होइन। तर मान्छेले चाहिँ यहाँ त्यसलाई
छोटकरीमा त्यसो भन्ने त मान्छेले।
छोटकरी भन्दा पनि त्यो नेगेटिभ कुरालाई चाहिँ बढी प्राथमिकता दिएको देखियो।
हजुर
यो कुरा पनि बुझ्नु जरुरी छ। र दिबुछा पाछा चाहिँ कसरी दिप्रुङ चुइचुमामा गएर बस्छ भन्ने विषयमा पनि आज हामी प्रश्न भयौँ होइन त।
हजुर,
होइन उहाँ त सधैँ दिँदैछ हौ।
यो त एकदमै रोचक लाग्यो मलाई, भिर पनि त्यस्तै रहेछ होइन। र तपाईँले जानकारी गराइदिनु भयो, बाजेले पनि जानकारी गराइदिनु भयो, तपाईँहरूलाई धन्यवाद छ।
हस् हस्।
हस्, ल ल।
अहिले।